हर्क साम्पाङजीको एउटा समर्थक श्रमदाताहरू भनेर मलाई अट्याक गर्नु आयो भन्ने उहाँहरूको कुरा थियो रे। तर
चाहिँ यो चाहिँ टेलिकास्ट ब्रोडकास्ट गर्छौँ भनेर भनेको थियौँ। हजुर। तर हामी यहाँनिर अहिले सबै हामी टिम बसेर चाहिँ भोलिको चाहिँ निष्कर्ष निकाल्यौँ कि।
बिजनेस लाएर सबै गाँजा भाङ बेच्यो भन्नेलाई चाहिँ, त्यस्तो अभियान आउनेलाई चाहिँ तपाईँहरूले ए राख्ने।
दर्शक महानुभावहरू, अहिले मेरो सामुमा हुनुहुन्छ एकदमै युवा अभियन्ता सत्य गुरुङ, सत्य घलेजी। र आज धरानको माहौल एकदमै तातियो। तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरूमा थाहा पाइसक्नु भएको छ। सन्जिता धमला प्रकरण लम्बिँदै अथवा तन्किएर आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा एक खालको घटना घट्यो। त्यो मैले चाहिँ लाइभ नदेखेको हुनाले त्यहाँ के कसो भयो भन्ने कुरो चाहिँ भन्ने स्थिति छैन। कतिले अब आक्रमण भयो अथवा कुटपिट भयो भन्नेसम्म पनि भनेको छ र कतिले त्यस्तो केही पनि गरेका छैन, हामीले क्वेसन गर्न गएको थियौँ, सोधपुछ गर्न गएको थियौँ भन्ने पक्ष पनि छ। तर 5जना महिलाहरूलाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय इनरुवा सदरमुकामै लगिएको छ र त्यो विषयमा प्रहरी कार्यालय बाहिर एकदमै नाराबाजी धरना पनि भएको थियो र त्यो सत्यजीको पनि नेतृत्व थियो। सत्यजी, आजको घटना तपाईँको नजरबाट के भएको खासमा?
हजुर नमस्कार, नमस्कार सर। यो मुख्य गरी अब अलिकति मैले पनि अलिक बुझ्नु पाएन राम्रोसँग, किन चाहिँ आज यसो निर्दोष चेलीहरू पाँचजनालाई एउटा पुलिसहरूले चाहिँ यति छिटो एक्सन लिएर बिना प्रमाण उहाँलाई चाहिँ कारवाही गरेर तत्कालको लागि अनि कस्टडीमा लिनु कारण मैले पनि अहिलेसम्म बुझेको छैन। किनभने त्यहाँ अब म नभए पनि त्यहाँको अब चेलीहरू जसरी अब सिर्जना बेगा लगायत अरू चेलीहरूसँग बुझ्दा चाहिँ खासमा त्यहाँ उहाँहरू चाहिँ आफ्नै उपचारको क्रममा त्यहाँ गएको केही दिदीबहिनीहरू, तर एउटै कम्पाउन्डमा बीपीको प्रतिष्ठान बीपी हस्पिटलभित्र भेटघाट हुँदा मात्रै एकअर्कामा हेरार हुने, एकअर्कामा हेरार भएपछि सन्जिताले तुरन्तै पुलिस बोलाएर उहाँहरूलाई चाहिँ मलाई चाहिँ अट्याक गर्यो भन्ने किसिमले चाहिँ मलाई हर्क साम्पाङजीको एउटा समर्थक श्रमदाताहरू भनेर मलाई अट्याक गर्नु आयो भन्ने उहाँहरूको कुरा थियो रे। तर मेरो अनुसार जानकारी अनुसार दिदीबहिनीहरूले पनि के भन्यो भने त्यस्तो खालको कुनै पनि त्यहाँ माहौल भएको थिएन र कुनै पनि त्यस्तो भएको थिएन। तर पछिल्लो अवस्थामा चाहिँ त्यहाँ उहाँहरूलाई चाहिँ तत्काल समातेर लग्यो। अनि हामी फेरि के सोच्यौँ भने ठिक छ, अब मलाई जानकारी पुऱ्याएपछि म पनि ल ठिक छ, के भएछ घटनाक्रम भन्दा चाहिँ म पनि इलाका गयो। तर इलाकामा दुर्भाग्य उहाँहरू कोही पनि हुनुहुन्न थियो। अनि हामीले लगभग लगभग उहाँहरूले प्रहरी प्रशासनले पनि हामीलाई ढिला सुस्ती गरेर केही जानकारी नदिने, कता छ के छ, अब सुरुमा मलाई पनि थाहा भएन, कसैले 5जना भन्छ, कसैले 7जना, कसैले 10जना भन्यो, त्यसरी नियन्त्रणमा लियो प्रहरीले भनेर। त्यसपछि चाहिँ एक प्रकारको हामीले त्यहाँ शान्तिपूर्वक आन्दोलन गऱ्यौँ र त्यसपछि क्रमशः हामीले चाहिँ अब यसरी मानेन भने क्रमशः हाम्रो आन्दोलन बढ्दै जान्छ चरमबद्ध भनेपछि चाहिँ प्रहरीहरूले चाहिँ कोअर्डिनेसन गरेर अब त्यसपछि अन्तिममा मलाई भित्र बोलाएर एउटा समयमा गरेर 5जनाको चाहिँ उहाँले नामसहित मलाई दियो कि यो जना चाहिँ 5जना चाहिँ यिनीहरूमै लगेछ र हाम्रो यसमा हामीले केही गर्ने अवस्था छैन, किनभने जिल्लाले नै हामीलाई यो सिधै डाइरेक्ट यो केसमा लिएर आउनु भनेर पहिले नै हामीलाई आदेश दिएको थियो भन्ने कुरा आयो।
ए भनेपछि बीपीबाट उहाँहरूलाई प्रहरीले समातेर सिधै इनरुवा लगेको रहेछ होइन?
यिनीहरू सिधै आयो र यो दुर्भाग्य कुरा, त्यो पनि बिना प्रमाण। अब एउटा कारवाही गर्ने यो प्रक्रिया नियम कानुन अब आम नागरिकलाई जसको अब कोही छैन भनेर हेपेको हो कि के भनेर त्यस्तो खालको एउटा दुर्भाग्य छ। जसरी जुन खालको आज घटना भयो भनेको अब धरानको इतिहासमा यसलाई चाहिँ म एउटा कालो दिनको दिनमा पनि लिन्छु। यस्तो खालको गतिविधि प्रहरी भनेको प्रहरी अब नारा लाउँदै हिँड्छ, प्रहरी हाम्रो साथी, मेरो साथी, जनताको साथी भन्दै के के छ प्रहरीको, तर यस्तो खालको गतिविधि हुँदा दुःख लागेको छ।
त्यो एउटा भिडियो म पनि उताबाट आउँदा आउँदै हेरेको थिएँ होइन, त्यहाँ अलिकति सम्भवतः सन्जिताभित्र ढोकाभित्र बाहिरपट्टि चाहिँ दिदीबहिनीहरू कराउँदै गरेको देखिएको थिएँ होइन। अनि त्यो हेर्दाखेरि चाहिँ के छ अब केही आक्रमण गर्ने गएको अथवा कुटपिट सन्जिताको दाबी त्यो छ नि त होइन।
हो
त्यो मैले उहाँको स्ट्याटस पनि हेरेको थिएँ।
हजुर,
त्यो के नियोजित जस्तो अथवा
त्यही त उहाँले अब यस्तो मलाई चाहिँ के लाग्छ भने अब यो बीपी क्याम्प त एउटा होइन अब एसियाकै हाम्रो टप ऊ हो, त्यसमा अब हजारौँ हाम्रो पेसेन्टहरू पनि हुन्छ।
कहीँ न कतै त्यस्तो थियो भने कतै न कतै साँची होला, कोही प्रमाण होला, केही न केही अब भिडियो अडियो त्यस्तो खालको केही पनि नहुँदा दुःख लागेको छ। त्यस्तो खालको केही पनि नहुने उहाँले चाहिँ आशंकाको भरमा यो चाहिँ कस्तो छ भने उहाँले चाहिँ धमला त्यो बहिनीले चाहिँ एक सय हेऱ्यो, अब उसलाई चाहिँ एउटा के भन्छ एउटा फोबिया टाइप ल मलाई चाहिँ यस्तो गर्नु आयो कि, किन उहाँ अहिले डराएर हिँड्नु भएको छ कि के थाहा, अब गल्ती गरेपछि मान्छेलाई त्यस्तो हुन्छ कि, तर उहाँले एउटा फोबिया टाइप हो कि जस्तो लाग्यो। तर हाम्रो मैले बुझ्दा चाहिँ त्यस्तो केही पनि होइन। उपचारको क्रममा जाँदा चाहिँ धेरै पनि होइन, फेरि त्यहाँ अब त्यस्तो खालको नियोजित थियो भने त धेरैजना जान्थ्यो, त्यसो नियोजित केही नभएर केही आफ्नो साथीभाइहरू एउटा बिपीमा उपचार जाने क्रममा एउटा त्यहाँ हेराएर भएपछि एउटा कोइन्सिडेन्टली उहाँसँग भेटघाट भए चाहिँ उहाँले चाहिँ इन्सेक्युरिटी फिल भएर आफैमा एउटा फोबिया भएर तत्काल प्रहरीलाई बोलाएर र प्रहरीले पनि लगाई फकाई बाहिर लगेर उहाँलाई जस्तो भित्र चाहिँ एक्सरे रुमदेखि हाम्रो त्यो चेलीहरूलाई चाहिँ निर्दोष चेलीहरूलाई चाहिँ लगाई फकाई गरेर बाहिर लग्यो र बाहिर गएर उहाँलाई चाहिँ तिथर मिथर गर्नु सक्थ्यो, तर उहाँलाई चाहिँ फेरि भ्यानमै हालेर यस्तो कडा कारवाही गर्नु भनेपछि केही न केही यो पहिलेदेखि नै त्यस्ता खालका केही भयो कि भनेर त्यस्ता खालका अब एक्सन पहिलेदेखि यो प्रि प्लान एक्सन हो भन्नु मलाई पनि त्यस्तो लागेको छ प्रहरीहरूको।
अब आज चक्काजाम पनि भयो केही आधा घन्टा जति होइन, र त्यहाँ चाहिँ अब अल्टिमेटम पनि दिएको छ। के छ भोलिदेखि के हुने सम्भावना छ? अहिले मिटिङ पनि भयो होला तपाईँहरूको।
होइन, यो त अब सुरुमा त आज मलाई जस इलाकामा एक प्रकारको हामीले आन्दोलन आवाज उठाउँदा चाहिँ सुरुमा चाहिँ हामीले कहाँ लग्यो त, कम्तीमा त ठिक छ इलाका उहाँले भने यहाँ लगाएको छैन भने सिधै सुरुमा प्रहरीले, तर त्यहाँ नलगेपछि को कोलाई नियन्त्रण लियो, उहाँहरूको नाम सार्वजनिक गर्नु, अब त्यहाँ पत्रकार साथीहरू थियो उनीहरूलाई पनि थाहा थिएन को को गयो, एक प्रकारको अब परिवारको पनि चिन्ता हुन्छ, एउटा साथीभाइको नाते एक प्रकारले नियम कानुनले पनि त भन्छ को को प्रहरीले नियन्त्रण गरेपछि त कम्तीमा सूचना त दिनु पऱ्यो नि कि उहाँहरूले ठुलै अपराध ज्यान मारेको हो कि है, ठुलो राष्ट्रिय घाती मुद्दामा हो कि होइन, त्यस्तो खालको अपराध त गरेको छैन। पक्कै पनि यस्ता खालको सानोतिनोमा पनि उहाँहरूले चाहिँ तत्काल उता इनरुवा जाने हामीलाई लगभग लगभग 3 घन्टा जति त्यहाँ झुलाउनु भयो, 2 घन्टादेखि 3 घन्टा बिना केही इन्फर्मेसन नदिई, किन इलाका, किन हामीले त सुरुमा सोचेको थियो त्यहीँ हुन्छ कि वडा लग्छ कि त्यहाँ लग्छ, तर त्यस्तो खालको उहाँहरूको नरहेछ।
इलाकामै।
तर यत्रो ढिलो हामीलाई इन्फर्मेसन दियो कि हामीले त्यसपछि लगभग लगभग उहाँले इन्फर्मेसन दिने बेला मलाई लाग्छ इनरुवा लगेर मुद्दा चलाइसकेको थियो। र म सार्वजनिक मुद्दा या कुनै पनि मुद्दा चलाउँदा पक्कै पनि उहाँहरू सायद अब भित्रै नै हुन्छ हिरासतमा। र त्यसको लागि अब हाम्रो अब दिदीबहिनीहरूले चाहिँ सोही उहाँले चाहिँ आफै कसैको भनाइ नसुनेर आफै उहाँले चक्काजाम गर्नुभएको रहेछ आधा घन्टा। म पनि त्यहाँ गएन, भान्सामा जानु पाएन, यहीँ त्यो ढिलो ढिलो पुगेँ म पनि। तर मलाई लाग्छ अब क्रमशः यसको चाहिँ मलाई लाग्छ यो अन्याय परेको छ चेलीहरूलाई, उहाँलाई छोड्नु नै पर्छ। उहाँलाई छोडेन भने मलाई लाग्छ क्रमशः भोलिदेखि यो आन्दोलनको स्वरूप बढ्दै जान्छ जस्तो लाग्छ।
हजुर।
अब किनभने अहिलेसम्म त शान्तिपूर्वक आन्दोलन थियो, तर यसलाई चाहिँ अब फेरि समर्थकहरूको किनभने एक प्रकारको आक्रोश छ, उहाँ जुन एउटा पत्रकार चेलीले यस्तो गर्यो भनेर, तर उहाँको जुन खालको अभिव्यक्ति केही छ यो भनेको सामान्य यसमा चाहिँ सामान्य प्रहरीले उहाँलाई बोलाएर सुरुमै दुई पक्ष छलफल गराएर माफी मागे भए या एउटा समझदारी गरे भए धेरै अगाडि मिलिसक्थ्यो कुरा। तर यसलाई लमाउँदै लमाउँदै उहाँले पनि अब अलिकति यसलाई नेग्लेक्ट गरे जस्तो लाग्यो यो केसलाई।
तपाईँको भनाइ चाहिँ प्रहरी प्रशासनले यताबाट निवेदन दिइसके पछाडि सञ्जितालाई पनि ल्याएर छलफलमा राख्नु पर्थ्यो भन्ने हो।
हो, उहाँलाई चाहिँ किनभने उहाँ धरानमै हुँदो रहेछ, लाइभ हान्दै हिँडिरहेको छ, कहाँ कहाँ यामा सोरुमको इनोभेसनमा पनि जानुभयो, कहाँ कहाँ जानुभयो। त्यस्तो खालको गतिविधि गर्दा कम्तीमा लय यस्तो खालको कुरा आएको छ, कम्तीमा छलफल त गराउने उहाँलाई त, उहाँ पनि धराने एउटा चेली हो, उहाँलाई पनि हामी चाहँदैन कि धेरै होइन भित्र राखोस् कारवाही गरोस्, तर सुरुमै त्यतिखेर नै त्यति उहाँलाई चाहिँ एक प्रकारको बोलाएर समझदारी छलफल गराएर के रहेछ सुरुमा हाम्रो दिदीबहिनीहरूलाई पनि एउटा किनभने एउटा गल्ती गर्ने भन्दा पनि माफी दिने ठुलो कुरा हो, त्यतिखेर गर्नुपर्थ्यो। तर अहिलेको स्थितिमा हेर्दा जुन खालको यसले उग्र रूप लिइदिएको छ, यसले पक्कै पनि एक खालको नराम्रो सन्देश हो यो। किनभने अन्यायमा परेको चेलीहरू जसरी भित्र अहिले आज बस्नु पर्यो, अब क्रमशः कति दिन बस्नुपर्छ, एक खालको उहाँको मानसिक कस्तो होला, त्यसपछि क्रमशः अब यहाँ समर्थकहरूको उहाँहरूको एउटा साथी
माहौल झन् अब तातिँदै जाला, बिग्रिँदै जाला भन्ने हो चिन्ता।
बिग्रिँदै जान्छ, तातिँदै जान्छ जस्तो लाग्छ। र यसले पनि कतै न कतै मलाई चाहिँ फेरि सर्वसाधारणलाई पनि जनतालाई पनि अलिकति कतै न कतै असर गर्छ, दुःख स्वाभाविक रूपमा हुन्छ, त्यसले पनि मलाई दुःख लागेको छ।
अलिकति अशान्ति पनि स्वाभाविक रूपमा हुन्छ किन। जस्तो अघि तपाईँले भन्नुभयो नि कि 5जनालाई लगेर मुद्दा नै लगाइसकेको, दर्ता भइसकेको
अब त्यो अलि आज बेलुका थाहा हुन्छ। अब यहाँ 5जना जस्तो मलाई चाहिँ यहाँ डिएसपी साहबले नाम दिएर चन्द्रकला थेबे, मुना राई, प्रमिला राई, शर्मिला राई र सकर्नी थापा मगर, उहाँहरू 5जनाको चाहिँ चेलीहरूको, 5जना चेलीहरूको नाम दिनुभएको छ।
नाम के के?
र क्रमशः हाम्रो एक दुईजना साथीहरूले चाहिँ त्यहाँ फलोअप गर्दैछ।
हजुर,
अब केही बेरमा हामीलाई सायद भन्छ होला, तर मलाई जहाँसम्म लाग्छ त्यहाँ लगेपछि सायद आज मुद्दा चलाएकै जस्तो लागिरहेछ मलाई चाहिँ।
यदि मुद्दा चल्यो भने के हुन्छ तपाईँहरूको स्टेप?
अब मलाई लाग्छ अब जहाँ सार्वजनिक मुद्दा चलायो कि के चलायो भने त मलाई लाग्छ जहाँ नियम बक्स त नियमले जाने भने त 24 दिन प्रहरी अदालतले अनुसन्धान राख्नु एउटा एक खालको प्रावधान छ होइन, उहाँले राख्नु मिल्छ 24 दिन।
अनुसन्धानको लागि राख्न पाउँछ?
तर हामी चाहिँ सकभर अब किनभने उहाँहरू भनेको कुनै पनि यस्ता ज्यान मुद्दामा, मारेको मुद्दामा कुनै ठुलो अपराध, लागु औषधको व्यापार त्यस्ता खालका जाँड रक्सी खाएर भित्र गएको होइन। उहाँ भनेको आफ्नो हक अधिकारको लागि र अन्यायमा परेको, अब हक अधिकार पनि नभन्नु त्यसलाई, किनभने उहाँले खालि भेट्दा मात्रै अब त्यस्ता खालको उहाँले के त्यस्तो खालको केही अभद्र व्यवहार पनि नगरेको र त्यस्तो केही पनि एउटा नभएको भनेपछि उहाँले खालि एउटा के भन्छ त्यसलाई डाउट अफ इन्ट्रेस्टको आधारमा उहाँलाई चाहिँ एउटा शङ्काको आधारमा मलाई लगेको जस्तो लागेको छ। त्यसो हुँदा चाहिँ हामी चाहिँ यसको यो अन्याय नै परेको हामी ठान्छौँ र हामी चाहिँ यसको विरुद्ध अब भोलिदेखि नै, भोलि बिहानदेखि नै क्रमशः अब यो आन्दोलनको स्वरूप हामी अब बढाउँदै जान्छौँ। अब यसमा अब भोलिको दिन अब चक्काजामको देखि लिएर बन्द कति घन्टा बन्द गर्नुपर्ने या फिर कस्तो खालको अब धरना बस्नुपर्ने, कता कता बस्नुपर्ने, यिनीहरूमै जानुपर्ने हो कि अब त्यहीँ पनि बस्नुपर्ने हो कि त्यहाँ पनि हामीले इलाकादेखि अदालत घेराउ के के अब त्यो अब मलाई थाहा भएन। तर एक प्रकारको चाहिँ भोलिदेखि चाहिँ हामी चाहिँ हाम्रो आम नागरिकको हैसियतले चाहिँ हामी दबाब चाहिँ दिन्छौँ र यसमा सबै साथीहरू मलाई लाग्छ जहाँसम्म आजभोलि दिदीबहिनीहरू चाहिँ जुट्नुहुन्छ।
भोलिदेखि भनेपछि भोलिदेखि फरक तरिकाले फरक रणनीतिमा तपाईँहरू अगाडि बढ्नुहुन्छ होइन?
फरक दिनमा हामी त्यो गर्छौँ जबसम्म उहाँहरूलाई, किनभने मलाई लाग्छ
अनि यो उहाँहरू पक्राउ परिसके पछाडि सिडिओ अथवा चाहिँ एसपीसँग जिल्लाका होइन सुरक्षा प्रमुख प्रहरी प्रमुखहरूसँग के तपाईँहरूको कुराकानी भयो?
त्यो चाहिँ अब गरेको छैन। हाम्रो अर्को टिम अब केही साथीहरूले, वकिल साथीहरूले गर्दैछ र केही साथीहरू अब यिनीहरूमै भएको कारणले अब हामीले भन्दा पनि उहाँले अपडेट लिइरहेछ। अब आज बेलुकासम्म केही घन्टामै त्यो सबै डिटेल आएपछि चाहिँ हामी भोलिको लागि लगभग लगभग सबैले अब सामाजिक सञ्जाल मार्फत अपडेट दिन्छै दिन्छ। भोलि मलाई लाग्छ अब उहाँहरू भइराख्यो भोलि अब जस्तो आज मुद्दा चलाएर भित्र राखेको छ भने मलाई लाग्छ जहाँसम्म साथीभाइको अब हिसाबले हामी भोलि बिहानदेखि नै लाग्छौँ। बिहानै लगभग लगभग 5-6 बजीदेखि नै एक प्रकारको एक केही न केही एउटा स्टेप लिन्छु।
चक्काजाम गर्न
त्यसको जानकारी अब 1-2 घन्टापछि हुन्छ, किनभने विज्ञप्तिहरू जारी हुन्छ।
के विज्ञप्तिहरू जारी हुन्छ? प्रसाद सर, अब भोलि के हुन्छ?
हजुर, भोलिको चाहिँ हामीले यस्तो प्लानिङ गरेका छौँ। अब हाम्रो 3जना दिदीबहिनीहरू जिल्लामा पक्रेर लगिसकेको छ होइन, ए के अरे सरी 5जना, उहाँको नामहरू पनि सार्वजनिक त भइसक्यो होइन, फेरि पनि बताउँछु त्यो हजुर नामहरू अलिकति सार्वजनिक गर्छु।
3 जना कि 5 जना? 5 जना। हजुर हजुर हजुर।
जिल्लाका हाम्रो प्रहरी कार्यालयबाट चाहिँ खटेको टोलीले चाहिँ हाम्रो त्यो दिदीबहिनीलाई चाहिँ 5जना दिदीबहिनीलाई चाहिँ पक्रेर उहाँले सिधा जिल्लामा लगे। उहाँ पक्राउ पर्नेमा फेरि फुलमाया मगर धरान 1, पर्मिला राई धरान 13, मुना राई धरान 19, चन्द्रकला थेबे धरान 15 र शर्मिला राई धरान 11 को हुनुहुन्छ। अहिले उहाँहरूलाई हिरासतमा राखिएको छ र उहाँले रिहाईको लागि भोलिको लागि हामीले चाहिँ यो प्लान गरेका छौँ, त्यस्तो कोही चक्काजाम नगर्ने, चक्काजाम गरेर दुनियाँ पब्लिकलाई दुःख कष्ट गर्ने हाम्रो कोही उद्देश्य छैन, किन नगर्ने
ए चक्काजाम नहुने भयो। अघि त्यहाँ घोषणा चाहिँ भोलिदेखि नत्र अनिश्चितकालीन जान्छ, कडा जान्छ भने।
होइन गर्ने प्लानिङ छ। तर हामी यो गरेर चाहिँ हामी एउटा सानो हामीले प्लानिङ गरेर चाहिँ यो चाहिँ टेलिकास्ट ब्रोडकास्ट गर्छौँ भनेर भनेको थियौँ।
हजुर
तर हामी यहाँनिर अहिले सबै हामी टिम बसेर चाहिँ भोलिको चाहिँ निष्कर्ष निकाल्यौँ कि भोलि चक्काजाम नगर्ने। किन चक्काजाम गर्दाखेरि दुनियाँ पब्लिकलाई दुःख कष्ट पीडा हुन्छ, त्यसो हामी उमै छौँ नि त, किनभने हामी सचेत दुःख हुन्छ होइन, त्यसलाई हामी चाहिँ कहिले पनि हामी जनताको पोजिटिभ लडाइँ लडेको मान्छे होइन।
जनतालाई नै दुःख हुने भयो।
त्यही कारणले हामी भोलि हाम्रो 4-5जना चेलीलाई चाहिँ रिहाईको लागि दबाबको लागि हामी आन्दोलन त भानुचोकमा शान्तिपूर्ण आन्दोलन चाहिँ गर्नेछौँ। भोलि 9 बजे हामी फेरि धरानमा शान्तिपूर्ण होइन, कसैलाई चोटपटक नगर्ने, तोडफोड नगर्ने होइन, एकदम आफ्नो हक अधिकारको माग चाहिँ हामी चाहिँ पुरो गर्ने।
भन्नाले के हुन्छ, धरना बस्ने अथवा नाराबाजी?
धरना बस्ने नै गर्नेछ। धरना बस्ने भन्दा पनि हामीले हाम्रो माग हुन्छ, केही नारा हुन्छ होइन, चेलीबेटीलाई रिहाई गरियोस् होइन।
हजुर। ए
र दुईजना बिचको जो पनि जसको विरुद्धमा हामीले निवेदन हालेको थियो उहाँ र जो पक्रेर लगेको हाम्रो पाँचजना चेली बिचमा चाहिँ सबैलाई उपस्थित गराएर को गल्ती छ त, को कमी बेसी कहाँ रह्यो त भन्ने कुरा चाहिँ हामीलाई चाहिँ दुई टोली बिचको चाहिँ हामीले वार्तामा राख्नु पर्यो।
ए दुई पक्षीय छलफल गरोस्।
त्यो चाहिँ हाम्रो चाहिँ मेन दुई पक्ष छलफल हुनुपर्छ नै। हाम्रो विगत 2 हप्तादेखिको हाम्रो आन्दोलन हो सर, त्यो छ।
हजुर। ए ए ए ए हुन्छ, त्यही यही भोलि के हुन्छ भनेर मैले जान्न चाहेको थिएँ।
हजुर हजुर सर, हजुर। तमाम हाम्रो के धरानवासी तथा बाहिर जो पनि तपाईँ हामीले यो हाम्रो जो धरानमा चलिरहेको जो घटनाले हेरिराख्नु भएको छ, त्यसमा हामी जो स्वतन्त्र रूपमा होइन एउटा सामाजिक रूपमा राम्रो होस् भनेर हामीले निष्पक्ष रूपमा लागि परेका छौँ होइन। कसै कसैलाई आत्मासम्म ठेस पुग्ने, कसैलाई चाहिँ जेल नेल हुनुपर्छ भन्ने होइन, तर गल्तीले कसले गरेको हो त, गल्ती गर्ने मान्छेलाई किन चाहिँ सजाय भएन होइन भन्ने कुराको हाम्रो आन्दोलन मात्रै हो।
यो
कसैमाथि कोही पार्टीमाथि कोही व्यक्तिमाथि रिस इबी राखेर हाम्रो त्यस्तो छैन सर।
आज जस्तो बीपी हस्पिटलमा उपचार गर्न गएको बेलामा सञ्जिता धमलालाई आक्रमण भयो भन्ने छ।
हजुर हजुर, आक्रमण गरेको होइन, त्यहाँनिर उहाँनिर त्यहाँ छ भनेपछि प्रशासनले यत्रो दिनसम्म पनि हाजिरा नगरेपछि त्यहाँनिर उहाँ कोही चेलीबेटी त्यहाँ मेडिकल जाँदा त त्यहाँ हस्पिटल जो पनि गएछ होइन, देखेपछि तपाईँले सोधपुछ हुन्छ नि त।
देखेर।
सोधपुछ गर्दाखेरि के भयो कसै डिस्कस गर्दाखेरि डिस्कस ठुलो स्वरमा डिस्कस भएको, अनि मेडिकल जस्तो ठाउँमा त सबै बिरामी नै जान्छ। त्यहाँ चेलीबेटी पनि त्यहाँनिर सोधपुछ गर्दा गर्दा चाहिँ ठुलो चर्काचर्की हुँदा चाहिँ त्यहाँनिर मान्छे एरेस्ट भएको मात्रै हो। त्यस्तो गलत नियतले उहाँलाई
अब मेयर हर्क साम्पाङले आफ्ना मान्छे महिलाहरूलाई चाहिँ कुट्न पठायो भन्ने सम्मको चर्चा।
होइन, त्यो चाहिँ एकदम सरासर गलत हो होइन। अहिलेको जमानामा स्वतन्त्र छौँ हामी, को गलत को सही भन्ने कुरा त तमाम जनता तपाईँहरूले बच्चालाई पनि थाहा छ। कसैलाई परिचालित भएर परिचालित हुने हो त होइन नि। तर सही कुरामा त कोही पनि मान्छेले त्यसलाई प्रोटेस्ट त्यसको विरोध त गर्न मिल्छ नि त। यहाँ कोही हर्क सामानले गर्यो, कोही एमाले कङ्ग्रेसले गरेको कुरा छैन कि, समग्रमा हाम्रो समाजको यहाँनिर इज्जतको कुरा छ। त्यो भएर चाहिँ हाम्रो दिदीबहिनीले चाहिँ त्यो कुरा त्यो आवाज उठाउँदाखेरि उहाँहरूसँग चाहिँ डिस्कस कडाकडी हुँदाखेरि चाहिँ अब त्यो एउटा संवेदनशील ठाउँमा मेडिकल त त्यहाँनिर चर्काचर्की हुँदा चाहिँ अब त्यो चिजलाई चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ त्यो कन्ट्रोल गर्नलाई चाहिँ सुरक्षा परिषदले सेक्युरिटी काउन्सिलले चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो मातहतमा लिएको मात्रै हो।
त्यही त, त्यहाँ अलिकति
यस्तो जेल नै लगेको पनि होइन, उयो हिरासतमा हुनुहुन्छ, त्यो तुरुन्त रिहाई हुन्छ भन्ने हामीले ऊ पनि गरेका छौँ।
मुद्दा दर्ता भएको छ कि छैन?
हजुर, मुद्दा त होइन, उहाँहरू अहिले जिल्लामा त उहाँ सिडिओको उसमा मातहतमा छ होइन, हिरासतमा हुनुहुन्छ।
मुद्दा दर्ता भयो?
त्यो मुद्दा सुद्धा के चलेको छैन होइन, त्यसको छानबिन हुन्छ।
ए
त्यस्तो चिजहरू अहिले हाम्रो कोही टोली गएर पनि त्यहाँनिर वार्ता गरेर आइसक्यो होइन।
ए कुरा भेटेर आइसक्नुभयो?
फेरि भोलि फेरि अर्को एक टोली जानुहुन्छ होइन। त्यस्तो छ हाम्रो प्लानिङ छ।
हस्, धन्यवाद।
हजुर हुन्छ सर।
खोइ त्यो के अरे धमलालाई भेटेको रहेछ कि क्याम्पमा, अनि केही कुरा गर्दाखेरि अनि पुलिसले च्याप्पै पक्रेर चाहिँ हाम्रो दिदीबहिनीलाई चाहिँ लगिदिने, अनि त्यत्रो दुनियाँ दिएर यौन व्यापार गरेर खाने भन्ने
जस्तो त्यहाँनिर चाहिँ तपाईँहरू किन जानुभएको थियो तपाईँहरू चाहिँ त्यहाँनिर?
अनि त्यसो भनेर त्यस्तो गरेर उसले चाहिँ त्यस्तो भन्नु पाइरहने। हामीलाई यहाँ कति आएर हामीले उसलाई कारवाही गर्नुहोस् भनेको, कि हाम्रो सामु ल्याइदिनुहोस् भनेको, हाम्रो सामु नल्याउने, कारवाही पनि नगर्ने, यो त भएन नि त। अन्त दिदीबहिनीलाई चाहिँ फोकटमा किन समातेर लानु? कसैलाई काटेको थिएन, कसैलाई मारेको थिएन, कसैलाई बिग्रेको बोलेको थिएन। भन्नु के भन्छ त हामीलाई त त्यत्रो यौन व्यापार गरेर खाने धरानमा भनेको त पुलिस प्रशासनले
छलफल हुँदैन भने हाम्रो मान्छे पनि
निकालिदिनु,
छलफल हुन्छ भने
हाम्रो मान्छे निकालिदिनु। सिभिल ड्रेस लाएर चोबाकी गाँजा भाङ धतुरो सबै खाने हो यस्तो दसहरू बेच्ने भन्नेलाई चाहिँ राख्छ, गाड दिएर राख्छ। अनि हाम्रो सिधाचारी किन त्यस्तो भन्यो, त्यस्तो सुन्दर नगरी धरानलाई त्यस्तो अब्जी लाएर चाहिँ हिँड्ने मान्छेलाई चाहिँ कुरा गर भन्दाखेरि बोकेर लाने यो के हो? यस्तो यो कानुन
यहाँ पो ल्याउँछु भन्नुभएको थियो, कहाँ लानुभयो हाम्रो मान्छेलाई?
कहाँ लग्यो हाम्रो मान्छे? ल्याउ यहाँ, यहाँ ल्याउ हाम्रो मान्छे ल्याउ।
ल्याउनु पर्छ, हामी रातभरिसम्म यहीँ बस्छौँ,
यहीँ बस्छौँ हामी, धरना धरना बस्छौँ।
बस्छौँ,
हाम्रो मान्छे ल्याउ, तिमीहरूले ल्याएको अठ्याएर यहाँ ल्याउ। सञ्जिता धमलालाई नि ल्याउ, सञ्जिता धमला त्यहाँको आमालाई नि ल्याउ।
हामीलाई यहाँनिर हाम्रो मान्छेलाई जेलमा लाउनु भएको छ है। यो चाहिँ
होइन, खोइ कहाँ मिल्छ नि त, खोइ यहाँ हेरौँ न, खोइ त
हो कि जनता? जनताहरूलाई
हुन्छ त अब।
खोइ आयो
सम्मान खोइ तपाईँहरूको? जनतालाई यत्रो सारा जनतालाई सम्मान छैन। तपाईँहरूको बुद्धि छ कि छैन? तपाईँहरूको बुद्धि छ कि छैन? लु, तपाईँ पुलिस प्रशासनको बुद्धि छ कि
रातभरि फुली लाएर बसेको छ, कुकुरको चाकमा लाऊ तिमीहरूको फुली त कुकुरको चाक।
त्यो भुली चाहिँ सबै जनतालाई चाहिँ दास हो, हामी तपाईँहरूको दास हो। तपाईँहरूलाई त्यत्रो एभिडेन्स ल्याएर पाल्ने जनता चाहिँ दास हो तपाईँहरूको।
पुलिसले सिभिल ड्रेस लाएर सबै गाँजा भाङ बेच्यो भन्नेलाई चाहिँ, त्यस्तो अभियोग आउनेलाई चाहिँ तपाईँहरूले ए राख्ने, लुकाएर गाडिदिएर
अनि राख्ने सुरक्षा सेक्युरिटी गार्डसँग लाने जनतालाई चाहिँ तपाईँहरूको दास हो कि के हो?
झन् हामीलाई चाहिँ त्यसो गर्ने के खाएको छ?
हाम्रो मान्छे
तपाईँहरूले ल्याएको मान्छे यहीँ ल्याऊ, यहीँ ल्याऊ, यहीँ ल्याऊ, हाम्रो मान्छे ल्याऊ,
हाम्रो मान्छे निकाल्दैन।
दर्शकवृन्द, यहाँ बिपी कोइराला
ल्याउँछु भनेर यहाँ ल्याउने अनि चाहिँ
हामी
हामी त दास पो सम्झिनु भएको रहेछ होइन तपाईँहरूले त हामीलाई।
यत्रो प्रशासनलाई अमला फडाउने मान्छे, त्यो सङ्गीता धमाललाई त्यत्रो प्रशासनलाई अमला
चाहिँ यहाँ आएर चाहिँ
जनता चाहिँ दास पो हो त।
फडाउने मान्छे, यत्रो सुन्दर नगरी धरानलाई दूषित बनाउने मान्छे, त्यसलाई चाहिँ केही नगर्ने तिमीहरूलाई। त्यो
यतिखेर हो भने
जसरी भए पनि ल्याउँछ नि, किन
हामी दास पो होइन, दास जस्तो व्यवहार गर्नु पाइँदैन जनतालाई। अनि त्यो तिनीहरूलाई यहाँ ल्याउँछु भनेर उता लानु पाइन्छ? हामी जनता दास होइन, सम्मान गर्नुपर्छ जनतालाई पुलिस प्रशासनले। ठोक्ने, हिर्काउने, कुट्ने हामीले के गरेको थियौँ?
काम गरिदियो भन्दा चाहिँ जिल्ला कार्यालय जिल्ला प्रशासनले हेर्छ भन्ने, समात्नु आउने र पुलिस दमन गर्नु चाहिँ यहाँबाट आउने।
हामीले एउटा बदनाम, हाम्रो छोराको बदनाम भयो भनेर हाम्रो छोराको बदनाम गर्ने तपाईँले बदनाम गरेको हामीले
हामीलाई चाहिँ चाहियो चाहियो।
बदनाम गर्नलाई चाहिँ तपाईँले कारवाही गर्नुपर्छ भनेर हामीले भनेको। हामीले के मागेको थियौँ तपाईँहरूसँग? त्यसलाई कुट मार भनेको थियौँ हामीले। अनि माग भनेर भनेको आम माफी माग। तपाईँको षड्यन्त्र गर्दै त्यहाँ माथि पनि नबस्नु, तुरुन्त हाम्रो मान्छे थपक्कको थपक्कै यहाँ ल्याउनुपर्छ। तपाईँहरू जहिले षड्यन्त्र गर्ने जनतासँग, असल मान्छेलाई, इमान्दार मान्छेहरूलाई तपाईँहरू षड्यन्त्र गर्दै फसाउनु बसेको हो यहाँ। तपाईँहरूलाई त यही माटोले तपाईँहरूलाई धिक्कार छ क्या तपाईँहरूलाई।